यस्तो छ मौसम चाहिँ एकदमै हुस्से लागेको छ। च्याङ्खुरीलाई जब हामी स्विमिङ खेलाउन लाँदैछौँ।
अब यसलाई कसरी तल पुर्याउनु पर्छ भने यस्तो गर्ने।
हात मिलाम।
अँ ए ह्यान्चे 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 ल ह्यान्चे।
ह्यान्डसेक। ल म गएँ अब सुत्नु गएको गाइज।
ल जाऊ जाऊ सुत जाऊ।
मान्छे भनेको जहीँ पनि मिल्न सक्नुपर्छ। यिनीहरू चाहिँ सानैदेखि बानी भइसकेको छ कि पहाडमा काम पनि गर्न सक्नुपर्छ, तराईमा बसेर मिठो मसिनो खाएर। हेलो गाइज, सबैजनालाई welcome छ आजको मेरो अर्को नयाँ भ्लगमा। आजको भ्लग चाहिँ म निन्द्रामा बनाइरहेको छु because अहिले चाहिँ बिहान बिहानै 5:30 भएको छ। अनि घरमा 8 बजीसम्म सुत्ने मान्छे 5 बजी उठ्दा निन्द्रा पुग्ला। यस्तो छ मौसम चाहिँ एकदमै हुस्से लागेको छ। मैले चाहिँ बाल्टीमा मुख धुनलाई, ब्रस गर्नलाई यहाँ बोकेर जाँदैछु, किनभने आज चाहिँ पानी नै आएको छैन। हिजो बेलुकादेखि पानी नआएको। यस्तो पाइपदेखि चाहिँ पानी आउँछ क्या, पहाडमा घर घरमा पानी आएको हुन्छ। अनि यो पाइपहरू चाहिँ माथि कता फुक्ल्यो के भयो भने चाहिँ आउँदैन क्या। अनि हाम्रो चाहिँ यो घरदेखि यहीँ नजिकै एउटा धारा छ क्या, त्यहाँनिर चाहिँ अटोमेटिक जहिले आउँछ पानी। धारा चाहिँ यो रहेको छ। यहाँ धारामा पानी चाहिँ कहाँदेखि आउँछ म त्यो तपाईँहरूलाई देखाउँछु ल। यसरी यो सिँढीबाट यसरी चढ्नुपर्छ, माथिसम्म छ सिँढी। यो भित्र यो मन्दिर छ नि, यहाँ भित्र चाहिँ रुख छ। त्यो रुखलाई चाहिँ बाँध्नु भएको, बेर्नु भएको छ। अनि त्यहाँ चाहिँ पूजा गर्ने हो क्या। अनि त्यो रुखदेखि चाहिँ पानी आउँछ भन्ने मान्यता रहेछ। अब यहाँको चिसो पानीले मुख धोएपछि निन्द्रा सबै भाग्छ, यस्तो चिसो हुन्छ पानी। मेरो अनुहार यस्तो छ नि, अहिले धोएपछि सबै निन्द्रा भाग्छ है। अनि ब्रस गर्छु। मैले चाहिँ मुख पनि धोइसकेँ, दाँत पनि मोलिसकेँ। अनि यता चाहिँ पानी भरिएकै छैन। छिटो उठेपछि भोक पनि छिटै लाग्छ, भुँडी कोकाइसक्यो। घरमा पनि अब केही भएकै छैन, पानी छैन, के गर्नुहुन्छ घरमा पनि उठेर सबैजना बसिरहनु भएको छ। पानी लिन हामी आएको छौँ, हाम्रै भरमा हो, पानी लिएर आउँछन्। अनि चिया सिया खाजा साजा खाउँला भनेर, बट पानी भरिनु यत्रो टाइम लाग्दैछ। सानो छ नि त पानी, यसरी सानो आउँछ। फाइनली हाम्रो पानी चाहिँ भरिसक्यो। अब यो घैलालाई चाहिँ हामीले यहीँ छोडिदिएर जानुपर्ने हुन्छ। 1-2 घन्टामा भरिएला। अहिले चाहिँ हामी यति पानी लिएर अब खाजा बनाउन जान्छौँ। चलो भोक लाग्यो। बाटो चाहिँ अलिक यहाँनिर भयानक रहेको छ, चाहिँ आराम आरामले जानुपर्ने हुन्छ। म चाहिँ मुख धुँदा सबै भिजेँ कि कस्तो जाडो लाग्यो, जाडो भयो क्या यस्तो। अलिक हुस्से हराएछ नि, अलिक छ्याङ्ग भएछ। यहाँको मौसम थाहै हुँदैन, यस्तो घाम हुन्छ। म आउँदाखेरि, म आउँदै गरेको भ्लग हेर्नु भएको छ भने त थाहा नै होला त्यति बेला कस्तो घाम थियो। यहाँनिर चाहिँ काम गर्दै हुन्छ बिहान बिहानै उठेर। गाह्रो छ जिन्दगी। यता पहाडतिर चाहिँ राति नै उठेर मान्छेले काम गर्छन्। धन्न हाम्रो घरमा चाहिँ कोही काम छैन र उठ्न चाहिँ काम होस् कि नहोस् उठ्न चाहिँ के गर्नुपर्छ, यस बिहान बिहानै उठ्नुपर्छ।
छिटै हो।
अनि अब चाहिँ गएर खाजा बनाउँछु अनि खान्छु, भोक लाग्यो। चाहिँ हाम्रो घरको पछाडि यस्तो राम्रो फुल फुलेको छ। जङ्गली होला नि यो फुल, तर पनि कस्तो राम्रो फुलेको। त्यहाँ चाहिँ गफ गर्दै हुन्छ होला।
त्यहाँ थुपारेर बालु।
होइन, त्यो अब त्यो बालुवा चाल्छन् नि त, त्यो त्यो गर्दाखेरि त।
अँ अँ।
पानी बनाउने डङ्कल चाहिँ भर्खरै जानुभयो। आज चाहिँ हामी के पो भन्छ यसलाई,
खोलाको बुङ्गा।
कोलाको बुङ्गाको अचार खान्छौँ। बनाउने चाहिँ मैले, अरे आउनु चाहिँ आउँदैन मलाई। यता आगो बलेको छैन, भोक लागिसक्यो, भोक लागिसक्यो त।
ए सुत न माथेर गएर म पकाएर दिन्छु। चिया पनि पकाएर ल्याइदिन्छु पानी बेगारको। जाऊ माथेर सुत बाबा।
दुधकै मात्र
अँ दुधको मात्र गायक। अब बोल्न नजानेपछि अनि के चाहिँ भन्नु त?
गायक होइन गाइज, गाइज भन्नु न एकचोटि।
अब चाहिँ गाइस म माया माथि सुत जाऊ।
हो
जाऊ चिया ल्याइदिन्छु म, पानी छैन माथि।
यहाँ चाहिँ गरौँ ल, हात मिलाम।
अँ ए ह्यान्चे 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 ल ह्यान्चे।
ह्यान्डसेक। ल म गएँ अब सुत्नु गएको गाइज।
ल जाऊ जाऊ सुत जाऊ है।
फाइनली हाम्रो धारामा चाहिँ पानी आइसक्यो। यो चाहिँ अटोमेटिक हो, यो आइरहन्छ, यसको बिल पनि उठ्दैन, आइरहने हो। अनि एकदमै सफा हुन्छ पानी, चिसो हुन्छ। कस्तो भोक लागेको थियो, पानी आउनु बित्तिकै छिटो छिटो चिया बनाएर चिया बिस्कुट खायौँ। यता चाहिँ खाना पाक्दैछ। गाइज हाम्रो च्याङखुरी, यो छिमेकी च्याङखुरीलाई जब हामी स्विमिङ खेलाउन लाँदैछौँ।
अब यसलाई कसरी तल पुर्याउनु पर्छ भने यस्तो गर्ने।
कस्तो छ आफै पौडेको। हाम्रो कुकुरहरू नुहाउने ठाउँ चाहिँ यहाँ पौडी खेल्छ। यिनीहरू चाहिँ सानैदेखि बानी भइसकेको छ कि। यहाँ झन्डै पछाडि चाहिँ सानैदेखि बानी भइसकेको छ अरे, सो के पनि गर्दैन। खोइ त अनि अर्को त ठुलो छ, यो चाहिँ अलिक ठुलो छ, यसलाई चाहिँ बोकिहाल्न नसकेर यसरी घिसार्दै घिसार्दै मानेको यो। लु त, लु लु लु,
कस्तो बसेन छ्या।
आधी मात्र भयो, आधी मात्र डुबो। पक्र पक्र, हाल लु हाल। नुहाएँ, अब चाहिँ नुहायो है।
अस्ति टुकुनी त खोक्ता खोक्ता गर।
चिसो भएर कि के भएर?
पानी खाएर यो मुख जुत्ता देख्दैन त।
पानी खाएर। हाम्रो चाहिँ अब खाना पाइसकेको छ, अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। कुकुरहरू पनि नुहाइसके। हाम्रो खानामा चाहिँ यता खाना रहेको छ, यहाँनिर आलु भुजुरी छ, यता चाहिँ दाल छ। के को दाल अरे यो? कस्तो मिठो हुन्छ यो दाल, चाहिँ एकदम मिठो लाग्छ यो दाल। अनि यता चाहिँ रहेको छ स्याल रोटी, यो पनि खानुपर्ने हुन्छ। अनि यहाँ रहेको छ पानीपुरी, यो चाहिँ दिउँसो मजाले फुराएर खानुपर्ने हुन्छ। यहाँ चाहिँ घरमा प्यालात्त पाएको खोला, ए यस्तरी हेर्दा यस्तो घिन लाग्दछ तर कस्तो पाएको छ भित्र। यता छेत्री बाहुनको जाँड। अब चाहिँ हामी खाना खान्छौँ।
A few moments later.
यति बेला चाहिँ दिउँसो भइसकेको थियो र खाजा खाने टाइम भएकोले चाहिँ बेलुका उसिनेर राखेको थुक्पा थियो, त्यसैमा उसिनेर राखेको आलु पनि थियो। सो त्यही दुइटा म निकाल्दैछु खाजा बनाउनुको लागि। म चाहिँ खानासाना खाइवरी नुहाएको थिएँ, नुहाएर चाहिँ म मस्त निदाएछु। अनि अहिले चाहिँ 4 बज्न आँटेको छ। अनि अब चाहिँ हामी यहाँ खाजा बनाएर खान्छौँ। हाम्रो थुक्पा चाहिँ रेडी भइसक्यो।
गाइस,
कस्तो छ
मिठो छ गाइस।
गाइज भन्नु? हेलो, यहाँ हेर्नु न, बस्ने कुर्सी यत्रो छ है। मेरो चाहिँ यता रहेको छ। अब चाहिँ म यहाँ खान्छु। कस्तो मिठो भएछ। मैले आफै बनाएको थुक्पा हो। सुप थुक्पा त बेलुकाकै थियो, फ्रिजमा राखेर आएको, हावाले पनि अगाडि भयो। यस्तो खाएँ पेट त अरारिए, त्यही भएर म एकछिन यहीँ बसिरहेको छु। थुक्पा मलाई यस्तो मिठो लाग्छ। सधैँ जस्तो आज पनि अब हामी घाँस काट्न जाँदैछौँ यो बारीमा। यो चाहिँ डेली रुटिन हो, किनभने एउटा भैँसी छ, 6-7वटा बोका बाख्रा छन्। सो भैँसी पनि यहाँ चराउँदै हुँदो रहेछ, यता भैँसी चराउँदै हुन्छ। अब यता हामी घाँस काट्छौँ। आज चाहिँ घाँस काट्ने हामी दुईजना मात्र छौँ। हल्का सा कोही इसारा तो दो, यस्तो हावा चलिरहेछ है। नामना यो चाहिँ हाम्रो के हो, केटा कि केटी हो यो? पाडो केटा, यो केटी, यो चाहिँ केटी हो, भर्खर यसको नानी हो, भर्खर जन्मेको। अनि यो र यो चाहिँ उस्तै उस्तै छ नि, तर यो गाई हो। अनि हावा यस्तो चलिरहेछ। अनि मेरो कपाल यस्तरी हल्लाइरहेको छ। मासु त म पकाउन्न, आजको भान्सा चाहिँ म चल्दिनँ। घाँस काट्ने तरिका जस्तो रहेको छ यहाँनिर मुढामा यसरी बसेर म पनि अब काट्नुपर्ने हुन्छ। कौसुक जस्तो लाउनु घाँस काटौँ ल, अब एकछिन घाँस काटौँ अनि भेटौँ। सो गाइज, म चाहिँ घाँस काट्दैछु। यसरी चाहिँ हामीले यो मकै पनि यसरी काट्नुपर्ने हुन्छ। अनि यसलाई राखेर यसरी मुढा सार्दै सार्दै, खै अड्क्यो त, यसरी मुढा सारेर हामीले यसरी सिनिक्कै घाँस काट्नुपर्ने हुन्छ। यो 10 मुठा काट्नुपर्ने हुन्छ। तर यस्तो यो सबै काट्ने हो नि त, सो पुऱ्याइन्छ। यस्तो मिठो हावा पनि चलिरहेको छ। र मान्छे भनेको जहीँ पनि मिल्न सक्नुपर्छ गाइज, गफ हान्दै गरौँ। अब म यसरी पहाडमा काम पनि गर्न सक्नुपर्छ, तराईमा बसेर मिठो मसिनो खाएर कुद्नु पनि सक्नुपर्छ। मान्छे भनेको जहीँ पनि मिल्न सक्नुपर्छ। यति नै हो। अब चाहिँ यसो काटिसकौँ अनि भेटौँ है त। गाइज, हामीले चाहिँ घाँस काटिसक्यौँ। प्लिज मेरो कपाल इग्नोर गर्नु होला, हावाले उडाएर उडाएर यस्तो भएको छ, यस्तो हावा चलेको छ। हामीले चाहिँ यति मात्र घाँस काट्यौँ, किनभने आज चाहिँ यसरी भैँसी चरिसकेको छ, ड्याममा अगाएको छ। यो काटेको घाँस भनेको चाहिँ भैँसीलाई मात्र नि, बाख्रालाई होइन नि, भैँसीलाई मात्र हो। बाख्रालाई भनेको त्यसरी नै चराउनु पर्छ। ऊ त्यता चराउँदै हुन्छ बाख्रालाई चाहिँ। हामीले चाहिँ भैँसीलाई काटिसक्यौँ। अब चाहिँ हामी यो बोकेर जानुपर्ने हुन्छ घरतिर, अनि घरमा गएर चाहिँ खाना बनाउनु पर्ने हुन्छ। मुसाको छुचुन्द्रा मुसै होला नि। यत्रो मुसा, हामीले त मुसा मर्ने दबाई हालेको थियौँ नि, त्यही भएर चाहिँ मरेछ मुसो, मुसो मरेछ।
पुनि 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 पुनि
यता चाहिँ यहाँ ननभेज पकाउँदै हुनुहुन्छ। म चाहिँ अब मासु खाँदिनँ, सो मेरो लागि चाहिँ यहाँ रहेको छ आलु भुजुरी, कस्तो दामी छ।
सो गाइस, सबैजनाले खाना खाइसकेँ। मैले चाहिँ आलु भुजुरी घिउ अनि खाना खाएको। अरू सबैजनाले चाहिँ ननभेजसँग खानुभयो। एन्ड मैले चाहिँ आँप लिएर आएको थिएँ, बट आँप हेर्न सक्नुहुन्छ, यहाँ काँचो परेछ, काँचो। सो अब चाहिँ यो म आँप खाइसक्छु, त्यस पछाडि चाहिँ मैले भ्लग एडिट गर्नुपर्ने हुन्छ। र यति बेलासम्म भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म चाहिँ अहिले पाहाडमा आएको छु। सो अलिक दिन पाहाडकै भ्लगहरू आइरहनेछ। सो यसरी नै साथ सपोर्ट दिइरहनु होला भन्दै आजको भ्लगदेखि चाहिँ म बिदा हुन चाहेँ। Bye bye.